घर नछोड्नुहोस्, घर छोड्नेहरूको राम्रो हविगत भएको छैन। हामी माओवादी आन्दोलनको कुरा गर्ने भनेदेखि योभन्दा राम्रो, योभन्दा उत्कृष्ट, योभन्दा के अरे तपाईँको गतिलो पार्टी बनाउँछु भनेर हिँडेकाहरू भन्नु भएन कि आज डेरा नपाउने स्थितिमा छन्। त्यसैले घर छोड्नेहरूको इतिहास राम्रो छैन।
अगाडि बढ्नको निम्ति चाहिँ रेलको यात्रा गरिसकेपछि कैयौँ छुट्छन्, कैयौँ चाहिँ उ गर्छन्, सकेसम्म सबैको हाम्रो एउटै मार्ग, एउटै दिशामा अगाडि बढ्नुपर्छ, एउटै रेलको यात्रा गर्नुपर्छ भन्ने कुरा नै थियो।
आयोजक समितिले यति ठुलो निर्णय गर्न सक्छ कि सक्दैन, किनकि पार्टीको नाम, चुनाव चिन्ह, त्यसपछि संयोजक सहसंयोजक थप्ने कुरा, संयोजकको नेतृत्वमा हामीले आयोजक समिति बनाएपछि यो त सबै आयोजक समिति हो, यसले महाधिवेशनलाई काम गर्ने हो। त्यस कारणले गर्दाखेरि हाम्रो आफ्ना असहमति, मेरो आफ्नो असहमति मैले हात उठाएर व्यक्त त गरेँ, तर यत्रोमा सुनवाई हुने कुरा भएन।
भीम रावलले पनि देशभक्तिपूर्ण आन्दोलन चलाइराख्नु भएको छ, अभियान चलाइराख्नु भएको छ। झलनाथजी, त्यसै गरी घनश्यामजीसित पनि कुराकानी भइरहेको छ। र अब यो चाहिँ कम्युनिस्ट आन्दोलनको मूलधारको रूपमा चाहिँ विकसित भएको चाहिँ एउटा बलियो प्रमाणको रूपमा यो स्थापित भएको छ।
चुनाव चिन्ह अलि अप्ठ्यारो पनि थियो, सहज चुनाव चिन्ह आयो, त्यसमा हामी सबै खुसी छौँ। हल एक मतले खुसी छ।
चुनाव चिन्ह भनेको प्राविधिक कुरा हो, त्यो त एउटा मत माग्ने भाँडो भन्छु कि मैले चाहिँ, भाँडो हो। त्यो जे सहज हुन्छ, जेमा थाप्दा सहज हुन्छ त्यही नै प्रयोग गर्ने त हो नि।
नेपालमा बृहत वाम ध्रुवीकरणको प्रयासहरू पटक पटक भए र हामीले पनि गऱ्यौँ, हामी पनि त्यो प्रक्रियामा संलग्न भयौँ। त्यो एक्सिडेन्टल त्यो नेपालको मूलधारको कम्युनिस्ट आन्दोलन एकै ठाउँ बनाउने प्रयत्न सफल हुन सकेन। त्यो प्रयत्न हामीले फेरि एकपटक सुरु गरेका छौँ। हेरौँ, माओवादको बारेमा आज मात्रै होइन, माओवाद, माओ विचारधारा र माओको बारेमा आज मात्रै नेपालको कम्युनिस्ट आन्दोलनमा बहस भएको होइन। यो हिजो हिजो पनि थियो। जनयुद्धमा जाने बेलामा पनि माओवाद मान्ने र नमान्ने बिचमा ठुलो एउटा डिबेट थियो। माओवाद मान्ने पक्षले जनयुद्ध गरेर आयो, त्यसभन्दा पछाडि पनि तिनै पक्षसँग फेरि एकता भयो र आज तपाईँहरूलाई म हेक्का गरौँ, सायद 15-16 वर्ष अगाडि हामीले एकपल्ट फेरि बिचमा माओवादका बारेमा बहस गरौँ भनेर त्यसलाई बहसको विषय बनायौँ र पछि हामीले राष्ट्रिय अधिवेशनबाट फेरि माओवाद लागू गऱ्यौँ र अहिले फेरि बहस गरौँ। जसले माओवाद मान्दैन त्यो पक्षले माओवादका बारेमा बहस गरौँ भने पछाडि हामीले त्यसलाई बहसको विषय बनाएको हो, नमानेको या छोडेको होइन। अहिलेको एकताको स्पिरिट माओवादका बारेमा बहसमा जाने भन्ने छ, भनेको यसलाई बहसको विषय बनाउने भन्ने छ। त्यसैले माओवाद छोड्यो भनेर जे तर्क भइराखेको छ र हामीलाई भनिराखेका छन्, यो होइन, यो मिडिया ट्रायल हो। हामीले माओवाद छोडेका छैनौँ। माओवादलाई छलफल गर्ने, बहस गर्ने यो सब्जेक्टलाई र निष्कर्षमा जाने महाधिवेशनसम्म जाँदाखेरि भन्ने हो, छोडेको कुरा सत्य होइन। चुनाव चिन्ह सापेक्षिक हुनुपर्छ, हामीलाई अलि अप्ठ्यारो भइराखेको थियो र चुनाव चिन्ह बदल्ने पार्टी एकताका कारण चुनाव चिन्ह बदलिएको होइन। हामी आफै पनि माओवादीहरू पनि चुनाव चिन्ह चाहिँ लामो हो भन्दा अप्ठ्यारो हो, नारा लाउँदा अप्ठ्यारो हो, गीत गाउँदा अप्ठ्यारो हो, उच्चारण गर्दा अप्ठ्यारो हो एकातिर, अर्कोतिर मत प्राप्त गर्ने हिसाबले जसले हाले नि एक मत काउन्ट हुँदो रहेछ। इमान्दार राम्रो राम्रो मान्छेले हालेको दुई मत हुने, नराम्रो मान्छेले हालेको एक मत हुने भन्ने त नहुँदो रहेछ। मतको अथवा संसदीय राजनीतिमा प्रवेश गरिसके पछाडि जनमतद्वारा निर्वाचित हुन परिसके पछाडि सहज सरल र भन्दा सजिलो, उच्चारण गर्दा सजिलो, गीत गाउँदा सजिलो, यो हिसाबले हामीले चुनाव चिन्ह बदल्ने प्रसङ्ग यहाँभन्दा अगाडिका विधान महाधिवेशन हाम्रो पार्टीको केन्द्रीय सेन्ट्रल कमिटीको बैठकहरूमा पनि चलिराखेको थियो र यो अहिलेको यो ताराको प्रस्ताव हाम्रो प्रस्ताव हो।
25 वर्षदेखि नेतृत्व गरिरहेका नेताहरू नै पुनर्स्थापित गर्न चाहिँ यो एकता गरेको हो भन्छन्, यो के हो?
यो तर्क बन्द गरौँ। यो तर्क गर्न लाज हुन्छ। हामीले चाहिँ तर्क गर्न पाइयो किनभने हामी पुनर्गठनमा जाँदैछौँ। हामी माओवादीले चाहिँ पायो त्यसो यो बहस गर्न, जेन्जीका मुद्दा एड्रेस गर्न भनेर। बाँकी तपाईँहरूले पनि पाउनुहुन्न, अरू यो जेन्जी भनौँला झन् पाउँदैन र अरू पक्षले चाहिँ जेन्जीको तर्क गर्ने नैतिक आधार छैन। किनभने जेन्जीको प्रतिनिधिको सुशीला कार्की, त्यो चाहिँ जेन्जी प्रतिनिधित्व भयो त। हामीले त्यति बेला भने 28 वर्षको युवालाई ल्याएर 24 वर्षको युवालाई ल्याएर प्रधानमन्त्री बनाउनु त त्यसो भने भन्दा जेन्जीको प्रतिनिधि 73 वर्षको हो नि। अनि हाम्रा पार्टीमा जुवा फुलेखान् कि दारी फुलेखान् भनेर हिसाब गर्न कसलाई के मतलब, किन गर्ने? हामीले त विघटन गऱ्यौँ, पार्टी पुनर्गठन गऱ्यौँ, महाधिवेशनमा जाने कुरा गऱ्यौँ, के अरे तपाईँको रूपान्तरणको कुरा गऱ्यौँ, अध्यक्षले अध्यक्ष छोड्नुभयो, संयोजकमा जानुभयो। त्यसैले हामीलाई चाहिँ नैतिक आधार छ जेनजीका बारेमा बहस गर्ने? मिडियालाई पनि छैन नेपालका। उसले देशको प्रधानमन्त्री चाहिँ हाम्रो अध्यक्ष अथवा हाम्रो नेतृत्वभन्दा देशको प्रधानमन्त्री बुढो छ जेनजी प्रतिनिधि चाहिँ, अनि उनले हामीसँग तर्क गरेर हुन्छ, यो तर्क खारेज गर। जाँडखानीलाई दुधको स्वाद मन नपर्न सक्छ, दुधखानीलाई जाँडको गन्ध मन नपर्न सक्छ। अहिले भइरहेको यो पुनर्गठन त हो नि। हामीले केन्द्रीय सेन्ट्रल कमिटी विघटन गऱ्यौँ, महाधिवेशन आयोजक समिति बनायौँ, अनि हामीले एकता प्रक्रियामा गयौँ। अहिले 8वटा राजनीतिक दलबिचमा भोलि एकता सम्पन्न हुँदैछ। यो पुनर्गठन होइन? पुनर्गठन होला नि त। पुनर्गठन केलाई भन्ने त?
अनि केही साथीहरूले त होइन भन्नु,
कसैलाई स्वाद परेन भने मैले अहिले भने जस्तै बुझ्नु भएन कि दुध खानेलाई जाँड मन परेन होला, जाँडको गन्ध मन परेन होला, अथवा जाँड खानेलाई दुध मन परेन होला। यो त मान्छेको चोइस हो।
उहाँहरूले छोड्नुको कारण वैचारिक राजनीति हो कि प्राविधिक?
पुग्यो होला, पुग्यो होला, पुग्यो होला, अघाउनु भयो होला, नत्र त छोड्नुपर्ने कारण छैन नि। यहीँ बसौँ, बहस गरौँ। महाधिवेशनसम्म सबै विषय ओपन छ, नेतृत्वको विषय ओपन छ, विचारको विषय ओपन छ, कार्यनीतिको विषय ओपन छ, सङ्गठनको विषय ओपन छ। भने पछाडि हिँड्न पर्ने कारण के त? भनेको तपाईँ महाधिवेशन नेतृत्व लिने भने लडेर आउनुहोस्। हामीले भने त त्यही त हो नि। हामी पनि लड्छौँ, महाधिवेशन आएपछि लडौँला, हामी पनि लड्छौँ। अनि महाधिवेशनबाट भाग्ने, प्रतिस्पर्धाबाट भाग्ने, प्रतिस्पर्धाको कुरा गर्ने, एकताबाट भाग्ने, एकताको कुरा गर्ने, विघटन के अरे तपाईँको गठनबाट भाग्ने, विघटनको कुरा गर्ने। घर नछोड्नुहोस्, घर छोड्नेहरूको राम्रो हविगत भएको छैन। हामी माओवादी आन्दोलनको कुरा गर्ने भनेदेखि योभन्दा राम्रो, योभन्दा उत्कृष्ट, योभन्दा के अरे तपाईँको गतिलो पार्टी बनाउँछु भनेर हिँडेकाहरू भन्नु भएन कि आज डेरा नपाउने स्थितिमा छन्। त्यसैले घर छोड्नेहरूको इतिहास राम्रो छैन। प्लिज आज पनि केही बिग्रेको छैन, यहीँ बसौँ, बहस गरौँ, छलफल गरौँ। हाम्रो पनि नेता हो, मैले त आज एउटा स्ट्याटस पनि लेखेँ, उहाँहरूको जनार्दन शर्मा घनश्यामहरूको वैचारिकीबाट हामी यहाँ आयौँ। सिसा फुट्यो भनेर फुट्या सिसा हाम्रो काँधा हालिदिएर एउटा टुक्रो बोकेर कता भाग, कता जाने, के गर्न जाने? त्यसैले यहीँ गरौँ, यहीँ बहस गरौँ, यही पार्टी बनाउँ न। त्यो पो तरिका होला त, त्यो पो क्रान्तिकारीपन होला त, त्यो पो युनिटी होला, त्यो पो एकता होला त। म राम्रो बनाउँछु भन्दै भन्दै हिँड्ने, म राम्रो बनाउँछु भन्दा भन्दै भाग्ने, त्यसैले यो मिठो कुरा होइन।
माओवादी केन्द्र हामीले विघटन गरेर नेपाली कम्युनिस्ट पार्टी सगर्व निर्माण गर्ने घोषणा गरेर हामी आयौँ। र अब यो विघटन गर्दै गर्दाखेरि दुःख किन लागेन भने सबै कम्युनिस्ट पार्टीहरू खास गरी समाजवादका यात्री हुन् र हामीले समाजवादको यात्रामा अरू धेरै यात्रीहरू पनि थप्दै गरेको हुनाले नेकपा माओवादी केन्द्र विघटन गर्दै गर्दा दुःख लागेन र हामी समाजवादमा जाने भन्ने सबैको सामूहिक प्रतिबद्धता भएको हुनाले त्यो समाजवाद जो नेपाली कम्युनिस्ट आन्दोलनको करिब 6-7 दशक लामो एउटा सपना हो, त्यसलाई सार्थक बनाउने अभियानमा जुन ठुलो एउटा समूह सहभागी हुँदैछ, यसले उत्साहित बनाएको छ अनि अलिकति कौतूहलता पनि जगाएको छ कि हामी समाजवादी यात्रामा कसरी जान्छौँ अथवा त्यसको निम्ति हामी सबैका आफ्ना दायित्व र जिम्मेवारीहरू, कर्तव्यहरू कसरी परिभाषित होलान् भन्ने कौतूहलता चाहिँ छ। देङ स्याओपिङको एउटा भनाइ मलाई एकदम सान्दर्भिक लाग्छ क्या, बिरालो कालो होस् कि सेतो होस् त्यसले फरक पर्दैन, तर त्यसको मूल काम त्यसले मुसा मार्छ कि मार्दैन भने जस्तो। चुनाव चिन्ह र नाम जेसुकै होस्, तर त्यो कम्युनिस्ट पार्टीले समाजवादको यात्रामा आफूलाई होम्छ कि होम्दैन भन्ने मुख्य कुरा हो, अथवा क्रान्तिको दिशातर्फ, रूपान्तरणको दिशातर्फ जनताको अपेक्षालाई केन्द्रमा राख्छ कि राख्दैन भन्ने मुख्य कुरा हो। त्यसो हुँदाखेरि हामीलाई हाम्रो चुनाव चिन्ह, हाम्रो पार्टीको नाम असाध्यै प्यारो हुँदाहुँदै पनि हामी चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनले नेपालको आजको वर्तमान राजनीतिको नेतृत्व गर्नुपर्छ, निकास दिनुपर्छ र देशलाई रूपान्तरण गर्नुपर्छ। यहाँको विकास र समृद्धिसँगै स्वास्थ्य, शिक्षा, रोजगार अनि सुशासनको पक्षमा भ्रष्टाचारको विरुद्धमा काम गर्नुपर्छ र त्यो गर्न हामी तयार छौँ भन्ने कुराले चाहिँ चुनाव चिन्ह र नाम ठुलो कुरा होइन, हाम्रो काम ठुलो कुरा हो र त्यसको निम्ति हामीले चुनाव चिन्ह र नाम त्याग्दै गर्दाखेरि धेरै निराश हुनुपर्ने केही छैन।
केही।
अब यहाँ पार्टीको हाम्रो चाहिँ संयोजक कमरेडले पनि यहाँ राख्नुभयो, जो कमरेडहरू यो एकतामा सहभागी हुनु भएन उहाँहरू पनि छलफल वार्तामै हुनुहुन्छ र उहाँहरूलाई फर्किन हामीले आह्वान अपिल पनि गरेका छौँ। उहाँहरूको कुरा सुन्दाखेरि उहाँहरूले पनि समाजवादकै चाहिँ शब्दावली प्रयोग गर्नुभएको छ। यदि उहाँहरू पनि समाजवादी, हामी पनि समाजवादी हो र हामी सबै समाजवादकै यात्रामा हामी छौँ र त्यो शब्दावली र त्यो सपनाप्रति हामी यदि समर्पित छौँ भने एउटै ठाउँमा उभिएर जानको लागि के गाह्रो छ? त्यसको लागि छुट्टै अर्को चाहिँ बाजेको पेडा प्रकारको दोकान खोल्नुपर्ने कुनै जरुरी हामी देख्दैनौँ। पार्टीभित्र कतिपय कुराहरू मिलेको छैन, त्यो कुरालाई मिलाएर जानुपर्छ। किन समाजवादको लागि भनेर हिजो हामीले नेकपा निर्माण गर्दाखेरि पनि जो कमरेडहरू आज एकतामा सहभागी हुनु भएन, उहाँ कमरेडहरूले विगतमा नाम, चुनाव चिन्ह लगायतका कतिपय कुराहरूलाई तिलाञ्जली दिनुभएकै हो। त्यसको लागि उहाँहरूले नै रातो मसी प्रयोग गर्नुभएको हो। त्यसो हुँदा आजको दिनमा राजनीतिक हिसाबले र वैचारिक हिसाबले अथवा हामीले जे कार्यनीतिक हिसाबले तयार गरेका छौँ त्यसमा सहभागी नहुनुपर्ने कुनै जरुरी छैन। मलाई लाग्छ ढिलो चाँडो उहाँहरू पनि सहभागी हुनुहुन्छ।
है, नामहरू त चेन्ज भइरहेको छन् माओवादीको, तर बरु एउटा दुःख व्यक्त गर्नुभयो कमरेड जनार्दन शर्मा प्रभाकरको बारेमा केही कुराहरू गर्नुभयो। उहाँले के भन्नु, हिजो चाहिँ एकदम शालीन तरिकाले उहाँसँग छलफल गर्नुभयो। हाम्रो यात्रा चाहिँ यहाँसम्म लामो समयसम्म गऱ्यौँ, काहीँ तपाईँसँग पनि या मसँग पनि त्यसको समीक्षाको पाटो पहिले त गर्दै आयौँ, तर पनि हाम्रो चित्त बुझायो भने केही वरपर जति दिन बाहिर बसेर कमसेकम हामी समीक्षा गरौँ र अहिले बिदा लिन्छौँ भन्ने किसिमको चाहिँ उहाँले कुरा गरेर जानुभएको छ। भनाइको तात्पर्य के उहाँले आह्वान पनि गर्नुभयो। हाम्रो अहिलेको संयोजक कमरेड प्रचण्डले चाहिँ के गर्नुभयो भने हाम्रो यात्रा सँगै गरौँ। कमरेड प्रभाकरलाई विशेष रूपमा चाहिँ उहाँले आजको केन्द्र समिति बोल्ने क्रममा आयोजक समितिलाई आह्वान पनि गर्नुभयो, हामी सँगै यात्रा गरौँ। तपाईँले 2-3 दिन बाहिर बसे, के अरे अलिक पछि बाहिर बसेर चाहिँ अलिक फरक कुराहरू सोचिने र कहाँ गल्ती गर्यो दुवैसँग समीक्षा फेरि भेट हुनसक्छ, कुनै न कुनै दिन यात्रा हुनसक्छ भन्दा बरु 2-3 दिन भइ नै हाल्यो। तपाईँ 2-3 दिन केन्द्र समिति एकचोटि बैठकमा आउनु भएन, आज आउनु भएन, 3-4 दिन भइहाल्यो, भोलि आउनुहोस् भनेर यसरी चाहिँ प्रस्ताव गर्नुभएको छ। र हाम्रा सबै कार्यकर्ताको पनि आह्वान छ, माओवादी घटकका साथीहरू र विभिन्न वाम ध्रुवीकरण, यो चाहिँ अहिलेको सबै ध्रुवीकरण चाहिँ यतिमै सीमित हुँदैनन्, अझै बढ्नेवाला छ। अझै विभिन्न एमाले भित्र पनि होला, अर्को वाम पार्टीहरू पनि छन्, यसको चाहिँ ध्रुवीकरणको अभ्यास सुरुवात गर्छ भन्ने कुरा। अहिले मुख्यतः समाजवादी क्रान्ति एउटा आधार तय गर्नको निम्ति पनि विभिन्न वाम घटकहरूसँग पार्टी एकताको निम्ति आज नेकपा माओवादी केन्द्रको अन्तिम बैठक थियो। नेकपा माओवादी केन्द्र जो चुनाव चिन्ह गोलाकार भित्रको हँसिया हथौडा थियो, त्यो चाहिँ अन्तिम बैठकको रूपमा आज हाम्रो पार्टीको महाधिवेशन आयोजक समितिको बैठक बस्यो। त्यसमा चाहिँ हाम्रा आयोजक समितिका वरिष्ठ नेता नारायण काजीले केही कुराहरू राख्नुभयो, सुनिसक्नुभयो। अर्को चाहिँ पार्टीको संयोजकले हाम्रो चाहिँ पुष्पकमल दाहाल कमरेड प्रचण्डले राख्नुभयो। तब सारमा के हो भने वास्तवमा दुईटा कुरा उहाँले गर्नुभयो, अहिलेको आवश्यकता र विभिन्न राजनीतिक दलहरूलाई अस्तिसम्मको जुन विभिन्न कोणबाट जो जेनजी आन्दोलनदेखि लिएर छ त्यो कुरामा चाहिँ सबै पार्टी काहीँ न काहीँ विस्थापन गर्ने, पुराना पार्टीलाई विस्थापन गर्ने, जो माओवादी पार्टी आफैमा नयाँ थियो त्यसलाई पनि काहीँ न काहीँ माओवादीलाई काहीँ न काहीँ मुछ्ने कामहरू गर्यो, त्यसबाट सचेत हुनुपर्छ भन्ने एउटा सार। दोस्रो सार चाहिँ माओवादी पार्टी अब अगाडि बढ्नको निम्ति चाहिँ रेलको यात्रा गरिसकेपछि कैयौँ छुट्छन्, कैयौँ चाहिँ उ गर्छन्, सकेसम्म सबैको हाम्रो एउटै मार्ग एउटै दिशामा अगाडि बढ्नुपर्छ, एउटै रेलको यात्रा गर्नुपर्छ भन्ने कुरा नै थियो। अर्को माओवादी पार्टी अब चाहिँ नामसँग र चुनाव चिन्हसँग फरक हुने भयो। चुनाव चिन्ह 5 कुने तारा र पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी भन्ने चाहिँ तय गरौँ। र खासमा चाहिँ भोलिको चाहिँ 8 घटक 9 घटक भनौँ न, गोपाल किराँती सहितको 9 घटकको चाहिँ एउटै तपाईँलाई घोषणा सभा एउटा चाहिँ भोलि गर्ने, भृकुटी मण्डपमा गर्ने, त्यसमा चाहिँ अनुमोदन गर्नुभयो। र सारमा चाहिँ माओवादी पार्टीलाई एउटा अन्तिम बैठकको रूपमा आज ल्याउँ।
आयोजक समितिले यति ठुलो निर्णय गर्न सक्छ कि सक्दैन, किनकि पार्टीको नाम, चुनाव चिन्ह, त्यसपछि संयोजक सहसंयोजक थप्ने कुरा, संयोजकको नेतृत्वमा हामीले आयोजक समिति बनाएपछि यो त सबै आयोजक समिति हो, यसले महाधिवेशनलाई काम गर्ने हो। त्यस कारणले गर्दाखेरि हाम्रो आफ्ना असहमति, मेरो आफ्नो असहमति मैले हात उठाएर व्यक्त त गरेँ, तर यत्रोमा सुनवाई हुने कुरा भएन। मेरो भनाइ के हो भन्दाखेरि तपाईँको यो पार्टीभित्र सबभन्दा पहिला त जनवादी ढङ्गले छलफल गरौँ अझै पनि, किनकि हामीले पहिला कुनै पनि बहानामा एकता अधिवेशनका नाममा आफूमाथिको सङ्कट नटारौँ। तलबाट युवाहरूको व्यापक दबाब छ। अध्यक्ष कमरेडले 37 वर्ष लामो यात्रा गर्नुभएको छ, एकचोटि अरूको हातमा
उहाँले छोड्नुपर्छ भन्ने हो तपाईँको।
स्वाभाविक रूपमा तल नेतृत्व पुस्तान्तरण र हस्तान्तरण त हुन पर्यो होइन। त्यसो हुँदाखेरि उहाँले स्वाभाविक रूपमा माओवादी पार्टी विघटन पनि हुँदैन, कम्तीमा एबिसिडी पात्र भन्ने हुँदैन, तर निर्वाचन भएपछि त्यसले नयाँ मोड पनि लिन्थ्यो। अब त्यो एउटा सङ्कट टार्न अर्को सङ्कट सिर्जना गरेको छ भने कमरेड माधव नेपाल र हाम्रो कमरेड अध्यक्ष लगायतका जति पनि घटक तपाईँहरूले हेर्नु भएको छ त्यसले चाहिँ हामीलाई न त्यो चुनावी नतिजा दिनेवाला छ, न कुनै क्रान्तिको नयाँ कार्यदिशा दिनेवाला छ, न यो समाजवादी क्रान्तिको यात्रालाई लामो बनाउनेवाला छ।
भीम रावलले पनि देशभक्तिपूर्ण आन्दोलन चलाइराख्नु भएको छ, अभियान चलाइराख्नु भएको छ। झलनाथजी, त्यसै गरी घनश्यामजीसित पनि कुराकानी भइरहेको छ। र अब यो चाहिँ कम्युनिस्ट आन्दोलनको मूलधारको रूपमा चाहिँ विकसित भएको चाहिँ एउटा बलियो प्रमाणको रूपमा यो स्थापित भएको छ। अब यसो उहाँलाई चाहिँ अहिले अध्यक्षले नै अपिल गर्नुभयो र तपाईँको प्रश्नको उत्तर दिने क्रममा म के भन्छु भने प्रवक्ताको हैसियतले पनि उहाँलाई चाहिँ आफ्नो निर्णयमा पुनर्विचार गर्नुहोस्, सँगै एकताबद्ध भएर अगाडि बढौँ भनेर हामी अपिल गर्छौँ र एकता त अगाडि बढी नै सक्यो। अब पेरिस डाँडामा पनि कैयौँचोटि तपाईँहरूसितै कुराकानी गर्दा पनि मैले भनेको थिएँ एकताको बारेमा। अहिले चाहिँ हामीले व्यापक, विहङ्गम र विस्तृत छलफल गरेका छौँ, किनभने पहिलाबाट हामीले पाठ सिकेको कुरा तपाईँले चाहिँ नोट गरिराख्नु भएको रहेछ। यो चाहिँ कुनै चाहिँ चमत्कार गर्ने विषय होइन, यो त विचारमा, राजनीतिक सिद्धान्तमा, नीतिमा, रणनीतिमा चाहिँ विहङ्गम छलफल गर्ने, अर्थात् यसो भनौँ दर्शन, दर्शनको आधारमा विचार, विचारको आधारमा सिद्धान्त, सिद्धान्तको आधारमा दृष्टिकोण, दृष्टिकोणको आधारमा रणनीति, रणनीतिको आधारमा कार्यनीति, कार्यनीतिको आधारमा योजना, योजनाको आधारमा कार्ययोजना र कार्यक्रम हुँदै जानुपर्ने विषय हो। अहिले चाहिँ हामीले धेरै राउन्ड छलफल गरेका छौँ र एकीकृत समाजवादीसित त तपाईँहरूले समाचार पनि बनाउनु भएको छ। हामीले चाहिँ सबै प्रदेशहरूमा, सातै प्रदेशहरूका मुख्य मुख्य पदाधिकारीहरूसित हामीले छलफल गरेर एउटा ज्यादै व्यापक विहङ्गम छलफल गरेर यो निष्कर्षमा पुगिएको छ। र तपाईँले जुन अलिकति पहिलाको चाहिँ एकता त जोगिएन, अब जोगिने आधार के छ भन्नुभएको छ नि, अहिले चाहिँ धेरै पाटा पक्षमा हामीले छलफल गरेका छौँ र यो दिगो हुन्छ। र यसले हामीलाई विश्वास के छ भने राष्ट्र अहिले अभूतपूर्व सङ्कटमा छ। मैले भनिरहनु पर्दैन कि फेरि दोहोऱ्याउनु पर्दाखेरि राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वतन्त्रता, आत्मनिर्भरता, अझ मुख्य गरी हाम्रो राष्ट्रिय आत्मनिर्णयको अधिकार चाहिँ हनन हुने दिशातिर जाँदैछ र यो परिस्थितिमा चाहिँ एउटा भयानक सङ्कटमा हामी छौँ। तर यो सङ्कटको बिचमा महान सम्भावना नै छ। दार्शनिक रूपमा के भनिन्छ भने जहाँ सङ्कट हुन्छ त्यहाँ सम्भावना हुन्छ, जहाँ चुनौती हुन्छ त्यहाँ अवसर हुन्छ। त्यसकारण हामीले यसलाई समाजवादी क्रान्तितिर अगाडि बढ्ने अवसरको रूपमा पनि लिएका छौँ। निश्चित रूपमा भूराजनीतिक हिसाबले पनि यहीँको चाहिँ भनौँ न जेनजी आन्दोलनले जो भ्रष्टाचारका विरुद्धमा, सुशासनको पक्षमा र अरू चाहिँ धेरै चाहिँ परिवर्तन गर्नु पक्षमा उहाँहरूले उठाउनु भएको छ। आन्तरिक बाह्य दुवै हिसाबले यो सङ्कटपूर्ण स्थितिमा हामी छौँ। देशको रक्षा नेपाली जनताले सधैँभरि लडेर गरिरहेका छन्। अब पनि आज हामीले बैठक गऱ्यौँ, भोलि चाहिँ एकता सम्मेलन हुँदैछ र हामी बृहत वाम मोर्चा नै बनाउँदैछौँ। त्यसले चाहिँ फेरि नेपाली जनताले अहिलेसम्म राजनीतिक परिवर्तन त भयो, जनताको जीवनमा किन परिवर्तन भएन भन्ने कुरा उठाइरहनु भएको छ। र समाजवादको नैसर्गिक मान्यता भनेको स्वतन्त्रता र न्याय हो र समृद्धि हो। समाजवाद भनेको चाहिँ गरिबी होइन, त्यो चाहिँ समृद्धि हो। त्यो समृद्धिको दिशातिर जानका लागि चाहिँ अहिलेसम्म चाहिँ हामीले जे उतार चढाव, सङ्कटहरू, घुम्ती मोडहरू, ठुला ठुला चाहिँ चरणहरू पार गऱ्यौँ नि, अब चाहिँ मलाई के लाग्छ भने देश समृद्धि र स्वतन्त्रताको बाटोमा अगाडि जान्छ।
पार्टी केन्द्रीय समितिले यस अगाडि नै चाहिँ पार्टी एकताको प्रक्रियामा अब जाने भन्ने निर्णय गरेको कुरा त यस अगाडिकै बैठकले हो। अब आज चाहिँ माओवादी पार्टीका रूपमा चाहिँ अन्तिम केन्द्रीय समितिको बैठक बसियो र अध्यक्ष कमरेड प्रचण्डले अहिलेको समसामयिक परिस्थितिबारे र भावी कम्युनिस्ट आन्दोलनको कार्यदिशाबारे चाहिँ बैठकलाई जानकारी गराउनु भयो। भोलि चाहिँ 1 बजे चाहिँ भृकुटी मण्डपमा चाहिँ 8वटा 9वटा भनौँ 9वटा कम्युनिस्ट पार्टीहरूका बिचमा चाहिँ एकता हुने कुरा चाहिँ आज सर्वसम्मत बैठकले निर्णय गरेर हामी बाहिर निस्क्यौँ।
कुरा उठ्यो कि उठेन बैठक?
अध्यक्ष प्रचण्डले बैठकलाई जानकारी गराए अनुसार माओवादका बारेमा हामी महाधिवेशनसम्म जाँदा छलफल गर्छौँ र महाधिवेशनबाट एउटा निष्कर्षमा पुग्छौँ भन्ने छ। त्यसो भएको हुनाले माओवाद छोडिहालिएको भन्दा पनि त्यो छलफलमा गएको भनेर बुझ्नुपर्छ जस्तो लाग्छ।
अनि चुनाव चिन्ह त छोडियो नि।
चुनाव चिन्ह अलि अप्ठ्यारो पनि थियो, सहज चुनाव चिन्ह आयो, त्यसमा हामी सबै खुसी छौँ। हल एक मतले खुसी छ।
ठिक निर्णय हो यो चाहिँ, अहिलेको परिस्थिति अहिलेको आवश्यकता अनुसारको निर्णय चाहिँ पार्टीले गर्यो। मान्छेको एउटा भावनासँग जोडिएको कुराहरू छन् कतिपय विचार कुरो। माओवाद भने त्यसलाई सबै छोडेकै कुरा पनि होइन। हामीले हिजो नेकपा बनाउँदाखेरि पनि त्यो त हामीले छोड्यौँ नि त, एउटा सहमति गर्दाखेरि त्यो स्वाभाविक हुन्छ। चुनाव चिन्ह भनेको प्राविधिक कुरा हो, त्यो त एउटा मत माग्ने भाँडो भन्छु कि मैले चाहिँ, भाँडो हो। त्यो जे सहज हुन्छ, जेमा थाहा सहज हुन्छ त्यही नै प्रयोग गर्ने त हो नि। त्यो त्यति ठुलो कुरो होइन। माओवादको सन्दर्भमा हामीले सुनिरहेको छौँ, त्यो फेरि एउटा छलफल बहस त त्यसमा बाँकी नै छ। माओवाद भन्दा मात्रै त्यसको चाहिँ नीति सिद्धान्तलाई अवलम्बन गर्दै नगर्ने भन्ने त हुँदैन नि त। फेरि यी समयको गतिशीलता सँगसँगै हरेक चिजलाई चाहिँ हामीले रूपान्तरण गर्न र हुन चाहिँ जरुरी छ कि। हामीले हिजोको आवश्यकता, हिजोको परिस्थितिमा त्यो आवश्यकता थियो, हामीले त्यो गऱ्यौँ होइन। अब अहिलेको आवश्यकता के हो त्यो त समय परिस्थिति अनुसार चाहिँ हामी रूपान्तरण हुन सकेन भने त सिद्धिन्छौँ नि त। त्यसैले चाहिँ अहिलेको आवश्यकता अनुसार अहिले जुन बाटो जुन निर्णय हामीले गरिरहेछौँ त्यो चाहिँ ठिक छ।
मार्क्सवादको आधारभूत विशेषतालाई हामीले छोडेका छैनौँ। मार्क्सवादले चाहिँ के भन्छ भने ठोस परिस्थितिको ठोस विश्लेषण गर्ने भन्छ। समयअनुकूल पार्टी सङ्गठनको स्वरूप र पार्टीको कार्यदिशालाई विकास गर्ने भन्छ। यसले छोडेको होइन, विकास गरेको। जहाँसम्म केही साथीहरू छुट्नु भएको छ, यहाँ हाम्रो संयोजक कमिटीले पनि राख्नुभयो मिटिङमा, हामीलाई नरमाइलो लागेको थियो, छुट्नु हुँदैन थियो। यो लामो यात्रा भएको कारणले गर्दाखेरि एउटा यात्राको क्रममा फेरि साथीहरूसँग समाजवादी यात्रामा भेट हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। कर्णालीका सहयोद्धा कमरेडहरू जो जनयुद्ध, जनआन्दोलन र अन्य मोर्चाहरूमा सहभागी थिए, त्यहाँका जनसमुदायहरू र क्रान्तिको निम्ति आफ्ना आफन्तजनहरू गुमाउने शहीद परिवार र बेपत्ता योद्धाहरू सबैले के भनेका छन् भने यो सङ्कटको घडीमा नेता कार्यकर्ताहरू एकताबद्ध भएर सङ्कटलाई सामना गरून् भनेका छन्। त्यस कारणले गर्दाखेरि म कमरेड जनार्दन लगायतका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई यो समाजवादी यात्रामा एकताबद्ध भएर अगाडि बढ्न र हिजो जनयुद्धमा नेतृत्व गरे जस्तै गरेर कर्णालीको नेतृत्व गर्नका निम्ति म अपिल गर्न चाहन्छु।